ल अब हाम्रो चिकन र आलु चाहिँ ब्राउन कलर भइसकेको छ। ल अब खतरा है। ल अब टमाटर र खुर्सानी गयो हाम्रो यसमा है। ल ल गाइज है, ल ओ मामा ल
प्याजै जानु।
So hello and good afternoon सबजनालाई, welcome back to again new भ्लगमा यहाँहरू सबलाई स्वागत छ। आजको हाम्रो नयाँ भ्लगमा अहिले चाहिँ हामी महेन्द्रनगर पुग्नुभन्दा 4 किलोमिटर यता पूर्वतिर छौँ होइन। यहाँनिर हाम्रो लोड भइरहेको छ लालपुर भन्ने ठाउँमा। गाडी हाम्रो हिजो नै लागेको थियो, अहिले चाहिँ लोड भएर लगभग कम्प्लिट हुन लागिसकेको छ होइन। अब आधा घन्टाभित्र हामी लोड हालेर चाहिँ फेरि काँटा गर्न जानेछौँ। हामीले काँटा गर्न चाहिँ महेन्द्रनगरै पुग्नुपर्छ होइन। गाइज अब भिडियो हाम्रो यहीँबाट स्टार्ट हुन्छ होइन। अब बाँकी बाटोमा के के हुन्छ होइन, सो सबै कुराहरू तपाईँहरूलाई चाहिँ जानकारी भइहाल्नेछ। अहिले हामी दैजीको पेट्रोल पम्पमा छौँ होइन। यहाँनिर डिजल हालिरहेछौँ। त्यही बिल बनाउँदाखेरि टाइम लागिहाल्यो, लोड चाहिँ छिटै भएको थियो होइन। अब 6:30 बजिसकेको छ, पुरै अँध्यारो छ होइन। अब हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ है त।
गोपीका पात कता हान्छ?
सो गाइज अहिले चाहिँ हामी पेट्रोल डिजल हालेर अहिले अत्तरियाभन्दा अगाडि कुचैनी ठाउँ भन्ने ठाउँमा पुगिसकेका छ होइन। यहाँ अब हाम्रो खानाको लागि तयारी हुँदैछ। त्यहाँनिर ढिलो भइहाल्यो होइन, अब नत्र चिसापानीतिर गएर खाना बनाउने सोच थियो होइन। सो अब आज यहाँनिर हुँदैछ। लगभग 8:30 समथिङ बजिसकेको छ होइन। र हाम्रो भाइ चाहिँ मोबाइलमा छ। सो ठिकै छ, अब झ्याममा खाना खाएर हिँड्नुपर्ने हुन्छ होइन। अब हाम्रो यात्रा महेन्द्रनगर टु चनौटाको हुनेछ होइन। रातभरि हाम्रो यात्रा हुनेछ। अब कुहिरो नलागेपछि त यात्रा रमाइलो हुन्छ, कुहिरो लाग्यो के हुन्छ, सो सबै कुरोहरू बाटोमा अब तपाईँलाई अपडेट मिलिहाल्छ होइन। आजको खाना चाहिँ हाम्रो सब्जी र भात छ होइन, सिम्पल खाना। ग्यास बनाएला। So hello and good morning सबैजनालाई। हिजो राति हामीले त्यहाँ कुचैनीमा खाना खाइसकेपछि डाइरेक्ट हामी हिँडेका थियौँ। राति कुहिरो पनि लागिरहेको थियो होइन। अहिले चाहिँ डाइरेक्ट हामी कम्पनीमा भित्र पुगेर चाहिँ यहाँ भिडियो बन्दैछ हाम्रो। गाडीहरू आज धेरै छन् होइन। यो इन्डियाबाट आउने मालहरू, इन्डियन गाडीहरू छ यहाँ होइन। त्यसपछि यो नेपाली गाडी हाम्रो सेकेन्ड नम्बरमा छ होइन। बङ्गडी खोल्दैछ यहाँ केटाहरू, बङ्गडी खोल्दैछन्। बङ्गडी खोलिसकेपछि हाम्रो सेकेन्ड नम्बरमा चाहिँ खाली हुन्छ होइन गाडी। सो अहिले चाहिँ 10 बजिरहेको छ होइन, तर कुहिरो लागिरहेको थियो, अहिले चाहिँ बल्ल तल्ल घाम लागिरहेको छ है। सो हेरौँ अब गाडी खाली गर्न एक डेढ घन्टा 2 घन्टा लागिहाल्छ होइन, नम्बर बस्नुपर्ने हुन्छ। अब तुरुन्तै गाडी खाली गरिसकेपछि हामीले चाहिँ फेरि लोडको लागि ट्रान्सपोर्टमा फोन गर्नुपर्ने हुन्छ होइन। अब किनकि हाम्रो डाइरेक्ट माल हुँदैन यहाँबाट। अब कम्पनीहरूले चाहिँ ट्रान्सपोर्टमा भन्छ यहाँको गाडी चाहियो, यहाँको माल छ भनेर होइन। अनि हामीले चाहिँ ट्रान्सपोर्टमा सम्पर्क राख्ने हो। अनि त्यसपछि ट्रान्सपोर्टवालालाई कमिसन दिने हो होइन। कोहीले 600, कोहीले 500, कोहीले 1000, आफ्नो हुन्छ रेट होइन। एक गाडी लोड गराए बार्फत त्यति रकम हामीले दिनुपर्ने हुन्छ होइन। सो अब ट्रान्सपोर्टमा चाहिँ मैले खबर गरिसकेको छु, अब मलाई चाहिँ माल भएपछि भन्नु होला भनेर होइन। सो अब हेरौँ होइन के हुन्छ भन्नुभएको छ। अब बिहान बिहानैको टाइम हो, गाडी पनि अब खाली हुँदै गर्छ, मालको पनि कुरा चल्दैछ है त। फाइनली हामीहरू चनौटामा पुगिसकेका छौँ होइन। टक्क ग्रिस गर्नुपर्ने हुन्छ गाडीको होइन। त्यसपछि यहाँ ट्रान्सपोर्ट पनि हो यो हाम्रो। अब हेरौँ यहाँ माल केही मिल्यो भने गइन्छ, नत्र आजको बास यहीँ हुन्छ त हाम्रो है त गाइज।
फाइनली गाइज हाम्रो गाडी चाहिँ लोडमा लागिसकेको छ होइन। अब हामी यहाँ धनगढीको लागि लोड गर्दै आएको थियो बाहुबली सिमेन्टमा, बाहुबली सिमेन्ट लोड गर्दै थियो, आएको थियो ट्याक्क होइन। यता 3 बजी आएको थियो दिउँसो। अब यता गाडी टन्नै भएको कारणले होइन, अब पालो चाहिँ अब लास्टै भयो भनौँ, त्यो लेट भइहाल्यो यहाँ लोड गर्दा गर्दै। अब यहाँ हुँदैछ।
हाम्रो यात्रा हुने त चनौटा टु धनगढी होइन। यस्तै चाहिँ यहाँ म।
ओ सो गाइज, हाम्रो गाडी चाहिँ लोड भइसकेको छ होइन। यो फेरि अर्को गाडी आयो, यो चाहिँ लोड गाडी रहेछ होइन। हाम्रो गाडी लोड भएर बिल पनि बनिसकेको छ होइन। यता सिसा पुछ्ने काम भइरहेको छ। सो अब यता अर्को गाडी पनि लोड भएको छ, यहाँ पनि लोड भएको छ होइन। यो चाहिँ राजापुरको लागि लोड भएको छ, हाम्रो धनगढीको लागि। सो यो क्लिङ्कर लिएर आयो होला यो गाडीहरू होइन। अब चाहिँ हामी निस्किन लागेको है। यो चाहिँ अलिक चिन्या चिन्या जस्तो गाडी आयो। सो अब हाम्रो यात्रा हुन्छ धनगढी है, चनौटा टु धनगढी। 3131 नम्बर गाडी रहेछ, क्लिङ्कर ल्याएको छ उहाँहरूले होइन। अब गाडी खाली गर्छन्। ल त है गाइज, अब हामी चाहिँ लाग्छौँ बिस्तारै। सो गाइज, अहिले चाहिँ हामी चाहिँ यो चनौटाभन्दा 13 किलोमिटर अगाडि पुगेर डाँडामा हाम्रो खाना बन्दैछ होइन। आजको खानाको स्पेसल छ हाम्रो मासु र आलु है। भात हाम्रो पाकिसकेको छ। ओ भाइ साहब, अब टक्क होइन आलु र मासु हानेर हिँडिन्छ। कसो केटा?
यो दामी पाकिस्तानी स्टाइलमा, तर पाकिस्तानी स्टाइलमा चिकन बन्छ आज।
पक्का हो? पाकिस्तानी स्टाइलमा चिकन बन्दैछ होइन।
पाकिस्तानीमा रोस्ट भन्छ त्यसलाई, रोस्ट। पाकिस्तानीमा रोस्ट, चिकन रोस्ट बनाएर खाइन्छ आज।
होइन, अब टक्क हाम्रो टोली खाना बनाउनको लागि रेडी छ। भात त लगभग पाकिसक्यो। कति सिटी लाग्यो होला यसमा?
रन्ड रन्ड
कति सिटी?
रन्ड रन्ड।
रन्ड एरडो, मलयालममा रन्ड भन्नान्,
तामिलमा, तामिलमा नै, मलयालममा।
कन्नडामा त ಒಂದು ಎರಡು भन्नु। सो गाइज, अब होइन टक्क अब खानासाना यहाँनिर खाएर हाम्रो यात्रा रातभरि चल्नेछ ननस्टप होइन।
15, 11, 3, 4, 5, 6, 7, 8, 9, 8।
बिहान अब हेरौँ कतिखेर पुगिन्छ होइन खाली गर्नको लागि।
अम्बो त भने त 20 हो,
हाँ
अब सम्भवतः भए बाटोमा भ्लग
अम्बो त भने त 30 हो,
9 हो यार,
बन्छ, नत्र हाम्रो सिधा मर्निङ टाइममा
क्या बात करते हो? हमको
अम्बो त
भ्लग बन्छ होइन।
कनाडा हमको कनाडा
भने 9 हो, अम्बो त
अब बाटोमा कुहिरो पनि
बोलते हैं।
भने 9 हो।
ओए
लागिरहेको हुन्छ क्या, त्यही भएर अब अलिक गाह्रो गाह्रो टाइपको छ है बाटोतिर।
कनाडाको 9 हो,
रन्ड रन्ड
सो अब यहाँनिर खानासाना खाएर हामी चाहिँ आफ्नो गन्तव्यतिर लाग्नेछौँ होइन।
कनाडाको भनेको 1 2 15, 11, 3, 4, 5, 8, 11, 8, 9, 8।
अहिले चाहिँ 9:30 बजिसकेको छ होइन। अब खानासाना खाएर 10:30 ल 1 घन्टा चाहिँ लाग्छ यहाँनिर हामीले चाहिँ खाना खाएर निस्किँदाखेरि। साथीहरू, अब चाहिँ हामी चिकन हाल्नको लागि गइरहेका छौँ। ओ भाइ साहब, ओ भाइ साहब, ये लो, अरे वाह, खतरा खतरा, ल ओ ओ ओ खतरा खतरा, त्यो ढोका खोल्दे ल, पाकिस्तानी स्टाइलमा ल चिकन खतरा बन्यो है।
खोलिदियो।
ल ल है, ल ल है, ल ल आलु पनि हालिदियो ल, आलु हाल्दैन?
अहिले नै हाल्ला आलु यार, अहिले नै हाल्ला भने आलु भए मान्न।
अरे आलु र मासु सेम हो। ल है, ल ल ल गाइस,
पाक्यो है, पाक्यो पाक्यो पाक्यो, ल है पाक्यो,
ल खतरा है खतरा ल।
ल है, दामी बन्यो,
त्यसपछि अब यहाँ टमाटर पनि कट भइसक्यो, खुर्सानी पनि कट भइसक्यो, यो जान्छ होइन।
दामी छ दामी छ,
अनि त्यसपछि टक्क हाम्रो चाहिँ आज लजिज खाना बन्छ, लजिज ल पाकिस्तानी स्टाइलमा ल गाइज, ल है ल
ल है।
ल। अब हाम्रो चिकन र आलु चाहिँ ब्राउन कलर भइसकेको छ। ल अब खतरा है ल। अब टमाटर र खुर्सानी गयो हाम्रो यसमा है। ल ल गाइज है ल, ओ मामा ल, अह
प्याजै जाँदैन यसमा होइन,
प्याज हो फेरि, प्याज हो।
प्याजवाला होइन है यो,
पाकिस्तानी स्टाइल चिकन रोस्ट भन्छ यसलाई, पाकिस्तानीमा चिकन रोस्ट,
के भन्छ रोस्ट,
रोस्ट भने तेल
चिकन कडाई।
हो। अहिले चाहिँ ठिक कुरा गर्छ।
चिकन रोस्ट भनेको त
पाकिस्तानी मसुर चिकन कढाई।
नाम सिको कुछ पढो।
हमको मालूम है।
ल है गाइस, फाइनल टच है, कस्तो देखिरहेको छ, दामी छ, दामी दामी। ल अब खाएर हिँडिन्छ है त, हाम्रो भात पनि हालिसकेको छ। ल त है साथीहरू, यसो हेर्दा यो गाउँ जस्तो लाग्यो होला होइन, गाउँ है हमाल सिटीभित्रै पर्छ होइन। हामी धनगढीभन्दा 2 किलोमिटरभित्र छौँ। हिजो राति त्यहाँनिर खाना खाएर होइन, बर्तन वर्तन धोएर अनि टक्क फ्रेस भएर त्यहाँबाट हामी लगभग हामीले त्यहाँ खानासाना खाँदाखेरि 10:30 बजिसकेको थियो होइन। अनि त्यहाँबाट खाना खाएर रातभरि हिँडियो होइन। अनि कुहिरो पनि लागिरहेको थियो, बिच बाटोमा भिडियो बनेन होइन, डाइरेक्ट खाली गर्ने ठाउँमा भिडियो बनिरहेछ होइन। यता तपाईँ देख्न सक्नुहुन्छ, म चाहिँ उत्रेर देखाइनँ होइन। यता गाडी हाम्रो ब्याक साइडमा खाली हुँदैछ। धनगढी पुगिसकेका छौँ हामी, बिहानै पुग्यो, लेबर सेबर आउँदाखेरि ढिला भयो होइन। अहिले चाहिँ 1 बजिरहेको छ। सो खाना पनि हामीले अहिलेको खाना चाहिँ खाइसकेका हो होइन। अब यो भ्लग के कस्तो लाग्यो होइन, यदि राम्रो लागेपछि मन पर्यो भए होइन एउटा लाइक र एउटा सब्सक्राइब पनि गरिदिनु होला, ताकि कुनै पैसा लाग्दैन होइन। सो यो भिडियो यहीँनिर समाप्त भएको घोषणा गर्दछु। र अब हाम्रो नेक्स्ट भ्लग भनेको चाहिँ हामी अब यहाँदेखि नेपालगञ्ज, नेपालगञ्जदेखि फेरि अर्को ठाउँको छ आउनेछ होइन। सो वेट गर्नु होला है त। अब यो भ्लग चाहिँ धेरै लामो पनि हुन्छ होइन, टक्क अब 10 15 12 15 मिनटको भएपछि हेर्नेलाई पनि होइन टाइम हुँदैन नि त पुरा होइन। 20 25 30 मिनटको हालिदिएपछि त अब कसले हेर्छ, त्यत्रो टाइम हुँदैन मान्छेलाई होइन। सर्ट हाल्ने हो 10-15 मिनटको। सो ठिकै छ। अब गाडी खाली लगभग अन्तिम चरणमा छ होइन, हामी हिसाब बुझेर टक्क यहाँबाट हिँड्नेछौँ। So thank you so much सबैजनालाई। अब नेक्स्ट भ्लगको लागि प्रतीक्षा गर्नुहोला। So thank you, tata and bye bye. जहाँ हुनुहुन्छ व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र स्वस्थ रहनुहोस् है त। ल।